संयुक्त निर्वाचन सञ्चालन केन्द्र।
सम्पन्न गरेर परीक्षा दिएर पास भएका व्यक्तित्वहरू पनि यहाँ उपस्थित भएको हुनाले अहिले हामीलाई यो छिटो चाँडो भन्दा पनि यो समिति यी व्यक्तिहरूको प्रतिनिधित्व छ र हरेक क्षेत्रबाट समस्या समाधान गर्न उहाँहरू चाहिँ एकदम तत्क्षणै मतलब सक्षम हुनुहुन्छ।
अब अलिकति आचार संहिताको कुरा गरौँ न। अहिले आयोगले आचार संहिता चाहिँ अलिक सामाजिक सञ्जालमा अलिकति बढी हेर्ने भनेर संयन्त्रहरू पनि स्थापना गर्नुभयो, तर अहिले एकदम धेरै सामाजिक सञ्जालमा चाहिँ आचार संहिता उल्लङ्घन भएको हामीले देख्न सक्छौँ। र आयोगले यसलाई देखाएको छैन कि व्यवस्था गरेको छैन? अझ विशेष गरेर दलका शीर्ष नेतृत्वहरूले नै एक खालको आचार संहिता उल्लङ्घनका विभिन्न अभिव्यक्तिहरू दिइरहँदा पनि आयोग चुपचाप बसेको देखिन्छ, व्यवस्था गरेको देखिन्छ। आयोगले देख्दैन अथवा तपाईँको संरचनाले काम गर्न सकिरहेको छैन, के हो?
तपाईँको प्रश्न नै अलिक थोरै मैले बुझिनँ, किन बुझिनँ भन्ने भाषाले सम्बोधन गरेँ भने आचार संहिता लागू भएको कति दिन भयो, कुन कुन ठाउँमा आचार संहिता उल्लङ्घन भएको छ, आचार संहिता उल्लङ्घन गरेको घटनालाई तुरन्त त्यसलाई चाहिँ नियन्त्रणमा ल्याउने जिम्मेवारी आम नागरिकको हैसियतले अथवा नेपाली नागरिकको हैसियतले तपाईँको पनि त हो। तपाईँले अहिलेसम्म उजुरी गर्नुभएको छैन। त्यसो भए हुनाले म के भन्छु भनेदेखि म एउटा कानुनको विद्यार्थी पनि हो, कसैले आचार संहिता उल्लङ्घन गरेको विषयमा हाम्रो आयोगलाई राम्रोसँग पहिचान छ, तर उसलाई त्यसको आचार संहिता उल्लङ्घन गरेको हो अथवा होइन भनेर स्पष्टीकरण सोधेर अनि उसले पेश गरेका प्रमाणहरू राखेर हामीसँग उजुरी साथ प्राप्त भएको प्रमाणहरूलाई सँगै राखेर विश्लेषण गरेर आचार संहिता उल्लङ्घन गरेको रहेछ भनेदेखि कडा कारवाही हुन्छ। होइन कसैले त्यो झुटा उजुरी लाएर कसैलाई चाहिँ बिगार्न खोजेको रहेछ भने पनि हामीले त्यसलाई प्रमाणको विश्लेषण गर्नुपर्छ। आचार संहिता लागू भएको अझ हाल भर्खरै 4-5 दिन मात्रै भएको छ, धेरै त 5-6 दिन कति भएको छ, त्योभन्दा भएको छैन। अब आचार संहिता उल्लङ्घन भएको हरेक दिन 100वटा भन्दा बढी घटना हामी कहाँ उजुरी लगायतका विभिन्न सञ्जालबाट आएका छन्। त्यो विषयमा हामीले स्पष्टीकरण माग्ने काम गरिराखेका छौँ र त्यो प्रमाण सङ्कलन भएपछि यहाँहरू देखिने गरी हामी निर्णय गर्छौँ। धन्यवाद। सकियो? ल।
संयुक्त निर्वाचन सञ्चालन केन्द्र।
सकियो।